दाता हुँदै हामी अब अहिले चाहिँ श्रम संस्कृति पार्टीलाई एकदमै सहयोग गरिरहेछौँ भित्रैदेखि।
हजुर। जस्तो अब रेणु नाना तपाईँ आफै चाहिँ पेसाले नर्स पनि हुनुहुन्छ, धेरै सेवा पनि गर्नुभएको छ होइन?
हजुर हजुर।
तपाईँहरूले चाहिँ धरानमा त्यत्रो पार्क बनाउनु भयो, सारा चाहिँ श्रमदाताहरूले सहयोग गर्नुभयो, दाताहरूले चाहिँ त्यहाँनिर आएर श्रम गर्नुभएको छ। तपाईँहरूको गीत अध्यक्ष हट्ने, त्यहाँ मेयरबाट हट्ने बित्तिकै गीत सित सबै बन्द भयो भन्ने विवाद देख्यो। हिजो टेबल ठोकाठोक भयो, यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ एकदमै गलत लाग्छ हामीलाई चाहिँ होइन। अब यो श्रम संस्कृति पार्टी पार्क चाहिँ बनाउने अब विभिन्न देश विदेशमा छरेर रहनुभएका नेपाली भाषीहरूले देशप्रतिको माया मोहलाई उच्च सम्मान गर्दै हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूको श्रमदान अभियानबाट चाहिँ श्रम संस्कृति पार्क लगायत थुप्रै पार्कहरू बनाएको छ होइन। यसमा चाहिँ के अरे हर्क साम्पाङज्यूको देशभक्ति गीत चाहिँ बजिरहँदा घन्किरहँदा चाहिँ त्यहाँ एक प्रकारको माहौलै क्रिएट हुन्थ्यो होइन। आउने आगन्तुकहरूलाई पनि रमाइलो फिलिङ, एउटा देशभक्त जस माया, देशको माया गीत सुन्दा चाहिँ एकदमै माहौलै छुट्टै हुन्थ्यो र त्यहाँ आगन्तुकहरू पनि धेरै नै आउने गर्दथ्यो होइन। यसमा चाहिँ हाम्रो उपमेयरज्यूले चाहिँ गीत रोक्नु भएन होइन। यो चाहिँ अब श्रमदाताज्यूहरूको पसिनाले आर्जेर बनाएको यो श्रम संस्कृति पार्क लगायत विभिन्न पार्कहरू होइन र हाम्रो देश विदेशमा छरेर रहनुभएका श्रमदाताज्यू र सहयोगदाताज्यूहरूले बनाएर निर्माण गरेको पार्कलाई चाहिँ अहिले उपमेयरज्यूले चाहिँ आफ्नो के अरे अधिकार छ भन्दैमा यसरी गीत चाहिँ रोक्नु भएन। यो चाहिँ सरासर गलत छ।
होइन, के गर्नुहुन्छ तपाईँहरू? अब आन्दोलन गर्नुहुन्छ? धरान चाहिँ उपमहानगर गएर घेर्नुहुन्छ तपाईँहरू?
अब यो चाहिँ के अरे उपाध्यक्षज्यूले पनि उपमेयरज्यूले पनि बुझ्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा उहाँको इमेजलाई पनि खराब नहोस्, यही भिडियो मार्फत चाहिँ हामी चाहिँ आग्रह गर्दछौँ कि त्यहाँ चाहिँ श्रमदाताज्यूहरूले पसिनाले गाडेर अनि श्रमदानबाट बनेको र बाहिरबाट देश विदेशबाट छरेर रहनुभएका आफन्त देशप्रेमीहरूले चाहिँ बनाएको यो योगदान गरेर बनाएको पार्कमा चाहिँ हर्क साम्पाङ अध्यक्षज्यूको चाहिँ गीत घन्किनु पर्यो।
होइन, यदि घन्केन भने
यदि गीत घन्केन भने त्यहाँ आगन्तुकहरू पनि घट्नेवाला छ, त्यहाँको माहौल पनि घट्नेवाला छ। त्यहाँ आउने जुन जति पनि आएको रकमहरू पनि जति पनि अब रकम उठिरहेको छ नि त्यो पनि घट्नेवाला छ।
होइन, तपाईँहरू आन्दोलन गर्नुहुन्छ अब?
यो त हामीले त के अरे उहाँले त्यसरी स्टप गर्नुभयो भने होइन, धराने जनता मात्रै नभएर हामी चाहिँ देशव्यापी रूपमा नै हामी चाहिँ आवाज उठाउनेछौँ। यदि गीत घन्केन भने चाहिँ हामी धरान हेर्न पुग्छौँ। त्यो हो हाम्रो चाहिँ एकदमै यो खबरदारी हो।
होइन, तपाईँको यो खबरदारी हो।
उहाँले चाहिँ उपमेयरज्यूले चाहिँ मेरो चाहिँ अहिले के अरे अधिकार छ, मेरो चाहिँ जे निर्णय हामीले गर्यो त्यो हुन्छ भनेर त्यसरी गीत रोक्नुभयो भने चाहिँ एकदमै नराम्रो हुनेवाला छ। किनभने त्यहाँ त यो त चेतावनी हो नि, धम्की भन्दा पनि चेतावनी हो।
होइन, यो तपाईँको धम्की कि चेतावनी हो?
र
होइन, उहाँले भन्नुभएको छ राष्ट्रभक्ति गीतहरू मात्रै बज्छ त्यहाँ भन्नुभएको छ।
राष्ट्रभक्ति गीत त बस्नु पर्यो त। अनि
हिजो तपाईँको अध्यक्ष हुँदा तपाईँको मेयरले, पार्टी अध्यक्षले त्यहाँ चाहिँ मेयर हुँदाखेरि सबै माया प्रेमको गीत गाएर बस्नु भएको छ कि क्या हो?
हजुर अध्यक्षज्यूले चाहिँ देशभक्ति गीतै गाउनु भएको छ त, कहाँ उहाँको पर्सनल गीत गाउनु भएको छ, त्यहाँ कहाँ माया प्रेमको गीतहरू छ? यो त देशप्रतिको माया, देशप्रतिको के एउटा के अरे एकदमै देशभक्ति गीत नै घन्काउनु भएको हो नि त उहाँले त। एउटा श्रमदानबाट नै श्रमदाता हो भनेर यसरी चाहिँ घन्काइराख्नु भएको छ, देशभक्ति गीतै घन्काइराख्नु भएको छ। देशलाई कसरी चाहिँ श्रमदानबाट चाहिँ माथि उठाउँ भनेर देशभक्ति गीतै गाउनु भएको हो। त्यो चाहिँ त्यो भन्नु मिल्दैन, गीतैले त भनिरहेको छ श्रमदाता हो भनेर चाहिँ त्यत्रो भनिराखेको छ।
तर देशभक्ति गीत होइन रे त उहाँले भन्नुभयो त त्यो।
अनि सबै देशभक्ति गीतै उहाँको कुनै पनि त्यो माया प्रेमको पर्सनल गीतहरू कुनै पनि घन्किएको छैन त्यहाँ।
तर उहाँ निस्किने बित्तिकै, मेयरबाट राजीनामा दिने बित्तिकै उहाँका सबै निर्णयहरू उल्टाइँदैछ। यो के षड्यन्त्र हो?
यो त षड्यन्त्र हो नि त, एकदमै षड्यन्त्र। यो षड्यन्त्रलाई चिर्नको लागि धरानी जनताहरू उठ्नुपर्छ, श्रमदाताज्यूहरू उठ्नुपर्छ, बाहिरबाट जति पनि सहयोग गर्नु भएको छ उहाँहरूले पनि आवाज उठाउनुपर्छ। लगायत धरान मात्रै नभएर हामी देशव्यापी रूपमा चाहिँ हामीले आवाज घन्काउनुपर्छ। हाम्रो चाहिँ यो चेतावनी हो।
होइन, हिजो चाहिँ उहाँ चाहिँ त्यहाँ श्रम गर्ने बेला त दुलोमा गएर बस्ने, विरोध गर्दै बस्ने, अनि अहिले आएर चाहिँ बनेको ठाउँमा सबै भत्ताभुङ्ग बनाइदिनु भयो, त्यहाँ तोडफोड पनि भयो भन्ने, त्यो फोटो खिच्ने ठाउँहरू त्यो चाहिँ स्ट्याच्यु के केहरू राख्नु भएको थियो, त्यो नै तोडफोड हो भन्ने कुरो आयो नि त।
त्यो गर्नु भएन। त्यो कसले गरेको छ त्यो चाहिँ एकदमै के अरे अहिले उपमेयर हाम्रो मेघाज्यूले होइन, हाम्रो उहाँले चाहिँ बेगाले चाहिँ उहाँले चाहिँ आएन्द्र मेघाले चाहिँ एकदमै पहल गर्नुपर्नेछ, पहल गर्नुपर्छ।
मेगा होइन बेगा भन्नुहोस् न। होइन भने
किनभने अध्यक्षज्यूले, मेयरज्यूले, भूपू मेयरले, हर्क साम्पाङले त्यत्रो दुःख गरेर उहाँको टिम लगाई उहाँको श्रमदान महाअभियानलाई जागरण गरेर श्रमदाताज्यूहरूको पसिना धराने जनतादेखि लिएर सबै यहाँ त्यहाँ त धरानको मात्रै छैन, विभिन्न इटरीदेखि लिएर कहाँ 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 कहाँबाट होइन, कहाँबाट पर के अरे झापादेखि लिएर मोरङदेखि लिएर कहाँ कहाँबाट आएर बनाएको त्यो पार्क हो। श्रमदाताज्यूहरूको पसिनाले बगाएर बनाएको पार्क हो, श्रमदानबाट निर्माण भएको पार्क हो। त्यसलाई चाहिँ उहाँले अपमान गर्नुभयो भने चाहिँ के अरे धरान उपमहानगरपालिकालाई पनि घाटा हुनेछ र भोलिको दिनमा के अरे उपमेयरज्यूको पनि उहाँको फ्युचर फिनिस्ड हुनेछ। त्यो चाहिँ म चेतावनी नै हो।
होइन, उहाँको राजनीति भइसक्यो नि, सकिन्छ
भोलिको दिनमा सकिन्छ नि त्यसो गरेपछि त। अनि जनताले जे चाहेको छ, जनताले जनताको मातहातमा बसेर चाहिँ जनताको इच्छा र चाहना बमोजिम उहाँले जानुभयो भने फ्युचर राम्रै छ होइन। यदि उहाँले हाम्रो भूपू मेयरज्यूको विरुद्धमा जुनै पनि कदम चालिन्छ भने त्यो चाहिँ राजनीतिक करियर सिद्धियो भनेर सोचे पनि हुन्छ।
होइन? त्यसो भने के राजा के अरे चाहिँ नि बाघको छालामा स्यालको रजाइ भएको हो त्यसो भने?
हो, बाघको छालामा स्यालको रजाइ। मेयरज्यूले, भूपू मेयरज्यू हर्क साम्पाङले त उहाँले त सो त मजाले त्यत्रो दुःख गरेर सम्पत्ति जुटाइदिएर नगरपालिकालाई उपमहानगरपालिका धरानलाई सुम्पिदिएको छ। त्यसलाई चाहिँ संरक्षण र सम्बन्धन गर्दै अझै प्रमोट गर्दै उहाँले श्रमदानबाट नै अथवा अब जे जति पनि भएको आउने रकमहरूलाई सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने ठिक हुन्छ, उहाँको राजनीतिक फ्युचर राम्रो छ। होइन खुट्टा तान्नु थाल्यो, दुनियाँ गर्नु थाल्यो भने चाहिँ उहाँको फ्युचर राम्रो छैन, त्यही भन्न चाहन्छु।
भनेपछि धरान उपनगर घेर्नुहुन्छ तपाईँहरू,
हामी त घेर्छौँ नि त। अब के अरे श्रमदाताज्यूहरूले धरानमा उहाँले घेर्नु सक्नुभयो भने हामी त सबै काठमाडौँवासीबाट पनि जान्छौँ, हामी पनि जान्छौँ।
देशैभरिबाट आएर घेर्नुहुन्छ, त्यति बेला थाम्ने कि नथाम्ने?
देशैभक्ति, देशैबाट मात्रै होइन विदेशबाट पनि आउँछन् मान्छेहरू।
युकेसम्मबाट आउनुहुन्छ
भिडियोहरू सबै आइसक्यो त, देश विदेशबाट चाहिँ पुरा चेतावनी आइसक्यो।
भनेपछि खबरदार भन्न चाहनुहुन्छ।
खबरदार भन्न चाहन्छु, यो चाहिँ यस्तो चाहिँ गर्नु भएन।
हजुर, अब
श्रमदाताज्यूहरूको यो हर्क साम्पाङको गीत नबस्नु भनेको श्रमदाताहरूको, धरानीहरूको लगायत सम्पूर्ण देशवासीहरूको अपमान गर्नु हो, यस्तो चाहिँ गर्नु भएन।
हामी चुनावको मुखमा छौँ। 21 गते चाहिँ नि महान चुनाव हुँदैछ।
हजुर
जेनजीहरूको आन्दोलनले ल्याएको यो चाहिँ चुनावमा तपाईँहरू पनि चाहिँ यति बेला घर दैलो गर्न चाहिँ जनताको घर आँगनमा पुग्नु भएको छ। तपाईँ आफै समानुपातिक उम्मेदवार हुनुहुन्छ होइन?
हजुर हजुर
के छ अब माटोमा चाहिँ भोट हाल्न जनताहरू तयार भएको हो नि त?
एकदमै एकदमै देश माटोमय बनाएको छ होइन। पूर्वदेखि मेची महाकाली सबै देश माटोमय बनाएको छ। हाम्रो एकदमै प्रयास छ, हामी लागि परिरहेछौँ।
कति सिट ल्याउनुहुन्छ तपाईँहरू ट्याक्कै भन्नु, साथी मारेर।
हामीले अब त्यो सिट भन्ने कुरा चाहिँ जनताले दिने भोट हो होइन। अब हामीले यति नै चाहिँ भन्न सकिँदैन, किनभने जनताको हातमा छ, हाम्रो हातमा छैन।
तर अध्यक्षज्यूले भन्नुभएको थियो चुनावपछि 1 2 3 मै प्रधानमन्त्री हो भनेर भन्नुभएको थियो।
प्रधानमन्त्री त भन्नुपर्छ नि त, बन्नुपर्ने त प्रधानमन्त्री त हर्क साम्पाङ नै हो नि त।
अनि भनेर भन्ने मात्रै,
अनि देशभक्ति नेता को छ?
त्यही त भनेर मात्रै हुने कि साँच्चीकै हुनुहुन्छ त?
देशभक्ति नेता को छ यहाँ भन्नुहोस् न? देशभक्ति नेता भनेको को छ? देश बनाउनेलाई र बचाउनेलाई भोट दिने हो कि देश डुबाउनेलाई र देश बेच्नेलाई दिने हो? दुई पक्षमा यहाँ जनताहरूले चाहिँ भोट दिनुपर्ने हुन्छ।
भनेपछि सत्य र असत्यको लडाइँ हो यो।
सत्य र असत्यको लडाइँ हो यो। सत्यको विजय हुन्छ नै, हुने नै छ, एक दिन हुन्छ नै होइन। भगवान् पनि होला नि त होइन, भगवान्ले पनि हेर्छ होला नि त। कालो कर्तुत गर्नेलाई जिताउने कि देशभक्त, देश बनाउने र देश बचाउनेलाई जिताउने हो, जनताको हातमा छ।
होइन, चुनाव जित्नलाई त भगवान्ले हेरेर मात्रै पुगेन, जनताले ब्यालेटमा मत खसाल्नु पर्यो नि त।
त्यही त, जनता भगवान् रूपी त हाम्रो जनताहरू हुनुहुन्छ नि त। जनताहरूले चाहिँ सही नेता को हो, कसलाई दिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै यो फागुन 21मा चाहिँ बुझेर भोट हाल्नु भन्न आग्रह गर्दछु। माटोमा भोट बदलौँ। यो पालि चाहिँ जति पनि पुरानो पार्टीलाई हेरियो होइन, अब रासपा पनि नयाँ भनिन्छ तर खासै होइन, उहाँहरू त पहिला नै उमा गइसकेको, गृहमन्त्री भइसकेको मान्छे होइन। अनि त्यसले गर्दा चाहिँ अब हामीलाई नयाँमा पनि संसदीय पार्टी चुनाव चिन्ह माटोमा आम जनताले बुझेर भोट दिन हुन आग्रह, विनम्र आग्रह गर्दछु जनतालाई।
घन्टी बजाएर माटोमा भोट हाल्ने?
घन्टी बजाएर माटोमा भोट हाल्ने जति पनि घन्टी बजाउनुहोस् या मन्दिरमा जानुहोस्, घरमा पूजापाठ गर्नुहोस् है, तर भोट चाहिँ सही ठाउँमा आउनु पर्यो, माटोमा छ्याप्पै प्रत्यक्ष तथा समानुपातिकमा भोट आउनु पर्यो, मेरो आग्रह छ है त।
होइन, बालेन प्रधानमन्त्री बनेका छन् चुनावपछि।
बालेन प्रधानमन्त्री बनाएर हुँदैन, जनताले बनाउने हो। अब विभिन्न षड्यन्त्र गरेर बनाउनु भयो भने त हाम्रो केही भन्नु छैन होइन, तर जनताले बनाउने हो। बालेनलाई अब राजसभाले अगाडि बढायो, के अरे प्रधानमन्त्री बनायो भनेर हुन्छ, यहाँ चुनाव लड्नु परेन।
होइन, चुनाव लडेर आउने, झापा 5मा पछारेर आउने ओलीबालाई भनेको छ नि त।
ठिक छ, आउनु न, जितेर आउनुभयो भने, जनताले दिनुभयो भने त ठिक छ होइन।
उहाँले जितेर आउनुभयो भने नमान्ने तपाईँहरू प्रधानमन्त्री उहाँलाई मान्नुहुन्छ नि?
अब मान्नु त पऱ्यो नि त, विधि विधान ऊ त मान्नु पर्यो, नियम नीति त मान्नु पर्यो।
हो, तर अध्यक्षले भन्नुभएको छ झापामा गएर हामी हर्कलाई पनि पछारे, के अरे चाहिँ बालेनलाई पनि पछार्छौँ, ओलीलाई पनि पछार्छौँ भनेर त हर्क साम्पाङले भनिसकेन हो र?
तर माहौल त त्यही छ त, माटो नै छ, जहाँ गयो माटैमा माटैमा।
कसले जित्छ झापा 5मा ठ्याक्कै भन्नु, छातीमा हात राखेर
झापामा त के अरे समित तामाङले जित्छ नि, नजित्ने कुरा पक्का।
पक्का? कसरी भन्नलाई मात्रै भन्नुभयो कि साँच्चीकै जित्छ?
त्यो काम गरेर हेर्नुहोस् न, अब काम गरेर हेर्नुहोस् न, जनतामा कि यो मुटुमा राखेर भन्न सक्छु, किनभने जसले जनताले, यदि जनताले बुझेको छ भने समित तामाङलाई जिताउनु पर्छ झापाबाट है, क्षेत्र नम्बर 5बाट।
होइन, तपाईँले छातीमा हातै राख्नु भएन, जित्छ मात्रै भन्नुभयो।
किनभने जनताको माझमा जनतासँग घुलेर काम गर्ने भनेको सङ्घ संस्कृति पार्टी मात्र हो। त्यसैले गर्दा समित तामाङज्यूको काम हेर्नुहोस् न होइन।
होइन, अरू पार्टी चाहिँ के हुन्छ त?
अब अरू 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 पार्टी त के अरे त्यो ठोस मात्रै हो, ठोस मात्रै हो, खोयै हो, घन्टी भनेको ठोसै त हो नि होइन।
सबै खोया हुन्छ, सबै खोया।
त्यसैले गर्दा जनता सामु जानु सक्नु पर्यो, जनता सामु घुलमिल गर्नु सक्नु पर्यो जनताको
होइन, घन्टीसँग चाहिँ तपाईँहरूको के चाहिँ सौतेनी आमाको छोराछोरी जस्तो के हो यो चाहिँ खालि चाहिँ गर्नु भएको छ?
होइन। घन्टीसँग हामी कुनै पनि घन्टीसँग हामी कुनै पनि त्यस्तो छैन।
कहिले चाहिँ सूर्यको विरोध गरेको छैन, कहिले घामको विरोध गरेको छैन, कहिले चाहिँ रुखको विरोध गरेको छैन।
घामको सूर्यको रुखको त विरोध गर्दै आएको हो त, पहिल्यैदेखि आएको त अनि
छैन, कुरै नामै निशानै ल्याउनुहुन्न, तपाईँले पनि ल्याउनु भएन, अध्यक्षले पनि ल्याउनु भएन। खालि घन्टीले मात्रै चाहिँ यो सौताको छोरा जस्तो किन तपाईँ बिहार गर्नु खोज्नु भयो?
घन्टी होइन, तपाईँले घन्टीकै कुरा गर्नुभयो नि त पत्रकारज्यू, अनि त्यसैले गर्दा सूर्यको पनि कुरा गर्नुहोस् न, अनि रुखको पनि गर्नुहोस् न, सबै पुरानो
होइन, ओलीबाहरूको त कुरै गर्नुहुन्न तपाईँहरू।
पार्टीलाई त के अरे अब सत्ता नै उ गरेर सकेको होइन त, उहाँको गरिरहनु जरुरत नै छैन नि होइन। उहाँहरू
त्यसो भने तपाईँहरू ओली र बालेनलाई पछारेर समीर तामाङले जित्ने तपाईँहरूको योजना छ होइन त झापा?
अहिले त योजना हो हाम्रो त, हामीले होइन, जनताले जिताउने हो, जनताले बुझ्नु भएको छ, सफल हुन्छ 100%।
यो सफल हुन्छ तपाईँहरूको? सफल हुन्छ यो पक्कै पनि। ल तपाईँहरूलाई
जनताले भोट दिएर समित तामाङलाई संस्कृति पार्टीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास त छ त्यो हो।
ल तपाईँलाई जितको अग्रिम शुभकामना छ। सारा नेपाली जनताले घन्टीमय चाहिँ देश भएको छ, घन्टी घन्टी भनिरहेछन्, उहाँहरूलाई के छ सन्देश ल भन्नुहोस्। त्यसरी
घन्टी घन्टी भन्नेहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ होइन, बुझेर भोट हालौँ। देश बनाउने र देश बचाउनेलाई भोट दिने हो कि देशघाती कालो चस्मा करतुत भित्र राखेर लाई भोट दिने।
कागले आफ्नै नाम काट्छ भन्थे, चस्मा त तपाईँले पनि लाउनु भएको छ।
कागले कान छाम्छ, अब के अरे छाम्छ, तर हामी यो अहिले लायो भन्दैमा हामी छैन नि, हाम्रो त हिस्ट्री बनिसकेको छ, धरानबाट नै हिस्ट्री बनेको छ। कति चाहिँ हाम्रो चाहिँ श्रम गरेर चाहिँ देश बनाइसक्यौँ। धरानबाट हुँदै हाम्रो त सबै देशभरि नै श्रमदान भएर चाहिँ ठाउँ ठाउँमा पुलहरू बनाउँदैछन्। कति श्रमदान गरेर चाहिँ अब धोबी खोलाहरू सरसफाइ गरिरहेको छौँ हामी।
अनि कालो चस्मा लाउनेलाई नदिनु भने भोलि तपाईँलाई पनि नदेला नि त भोट।
कालो चस्मा लाउने भन्नाले अब बुझ्नुहोस् न तपाईँ।
होइन, कालो चस्मा तपाईँले लाउनु भएको छ, अब के बुझ्ने हामीले?
मैले त लाउँछु नि त, तपाईँले लाउनु भएको होइन।
यता पनि छ यी कालो चस्मा फेरि।
कालो चस्मा भन्नाले भित्र कालो दाग हुने भनेको मैले, त्यो बुझ्नुहोस् न।
अनि मनभित्र पसेर फेरि कसरी कालो र सेतो भनेर देख्ने छुट्याउने
हिस्ट्री हेर्नु पऱ्यो नि, हिजोको हिस्ट्री जेन्जीको आन्दोलनदेखि हेर्नुहोस् न। हामीले साथ नदिएको हो र बालेनलाई, हामीले रविलाई साथ नदिएको होइन, पहिला हामीले साथ नदिएको होइन, हामीले आह्वान गरेको संसदीय पार्टी खोल्नुभन्दा अगाडिदेखि नै
होइन? ए बालेनलाई पो भन्नुभयो कालो चस्मा भनेर। ओहो, हो त्यसरी खुलोस् त भन्नुहोस् न त, किन डराउनुहुन्छ अनि बालेनको नाम लिनलाई?
हर्क साम्पाङले त बालेनलाई हामी मिलेर जाउँ भनेर 5-6 चोटि त अनि गएको होइन त। उहाँलाई भोलिको दिनमा कसले धोका दियो? हर्क साम्पाङले कतिजनाले धोका दियो? पहिला कति धोका दिएको छ?
कसले दियो धोका ठ्याक्कै भन्नु सर्वसम्म। होइन, धोका त माया प्रेममा मात्र हुन्छ भन्छन्, फेरि बालेन्द्र हर्क साम्पाङको माया थियो र प्रेम थियो र?
मिलेर जाउँ यहाँ पार्टीमा पनि हुने रहेछ नि त, पार्टीमा हुने रहेछ नि त। अब रवि र बालेनलाई पनि पहिला हामीले गुहारेकै हो,
होइन, तरुनी चन्देरीमा मात्रै चाहिँ धोका पाइन्छ भन्थ्यो। हिजो उमेरमा तपाईँलाई पनि यति राम्रो हुनुहुन्थ्यो, कसैले धोका दियो होला, तपाईँले पनि दिनुभयो होला। तर बालेन्द्र चाहिँ नि हर्क साम्पाङको त माया प्रेम त थिएन होला।
जो जसले ज जसलाई दियोस्, तर देशलाई घात गर्नु भएन, देशलाई धोका दिनु भएन, त्यही हो कुरा चाहिँ।
माया प्रेम थियो त हर्क साम्पाङ र बालेन शाहको।
माया प्रेम थियो त, जेन्जीको आन्दोलनबाट हामीले थाहा पायौँ नि त होइन। अनि अब पहिला पनि हामीले अब
अहिले के ट्रेजेडी परे हो त्यसो भने?
ट्राजेडी एकदमै, किनभने देशघाती जब हर्क साम्पाङले देशघाती मान्छे चिन्छ, तब उहाँले के अरे हातै मिलाउँदैन, किनभने उहाँ भनेको देशप्रेमी हो, देशभक्ति हो।
पानी बाह्र हो र?
त्यसैले गर्दा हामीले हर्क साम्पाङलाई साथ दिएको हो, साथ दिएको।
बरु देशघातीसँग हात मिलाउनु भन्दा हातै काटेर फाल्छन् त हर्क साम्पाङ।
फालिदिनु यो के अरे के त्यो बोरा, आलुको बोरामा एउटा आलु कुहिन्छ नि, त्यो कुहिएको आलुले चाहिँ सबै आलुले बिगार्छ। त्यसैले गर्दा बरु छिर्दै नछिर्नु, त्यो बोरामा छिर्दै नछिर्नु, बाहिरै फालिदिनु, फालिदिने हो, फाल्ने हो, फाल्नु सक्नुहुन्छ उहाँले।
होइन, बालेनसँग हात मिलाउनु भन्दा हातै काटेर फाल्छन् हर्क साम्पाङले।
किनभने उहाँ अब मान्छेलाई नचिनिनेसम्म चाहिँ देशभक्ति भनेर हामीले सोचेको थियौँ।
फेरि यो प्रमाण रहला नि भिडियोको रूपमा, भोलि चाहिँ सरकार बनाउनु पर्ला गएर तपाईँहरू मिलेर होइन, त्यति बेला एउटै सरकारमा बसेर चाहिँ एउटै कुर्सीमा मन्त्रीमण्डलमा बस्दा हात मिलाउनु कि मिलाउनु हुन्न रहेछ हेरौँला।
सरकार हजुर उहाँहरू सचेर आउनुभयो भने, सचेर आउनुभयो भने होइन, देश विदेशीको एजेन्डा भएन भने, सचेर आयो भने होइन, हामी जोसँग पनि हामी के अरे हामी सहकार्य गर्न सक्छौँ।
सहकार्य
तर देश उहाँहरू प्रष्ट हुनु पर्यो, प्रष्ट हुनु पर्यो होइन। हामी चाहिँ सचेर आयौँ भनेर भन्यो भने हामी हाम्रो छोड्दैनौँ।
भनेपछि एमसिसीको मतियारहरूलाई छोड्नुहुन्न तपाईँहरू।
हामी देश बेच्ने एमसिसी मुर्दाबाद, देशघाती, विदेशीको एजेन्डा बन्नेहरूलाई हामी कुनै पनि सहकार्य हुँदैन।
एमसिसी मुर्दाबाद हो। एजेन्टहरूलाई, दलालहरूलाई, माफियाहरूलाई तपाईँहरूले
दलालहरूलाई, माफियाहरूलाई हामी परास्त गरेरै छाड्छौँ, लात हालेर निकालिदिन्छ देशबाट नै।
लात हानेर निकाल्नुहुन्छ त्यसो देशैबाट। त्यो दम छ तपाईँहरूसँग, हिम्मत छ?
त्यो नेपाली जनताले हामीलाई साथ दियो भने हामी हिम्मत होइन जे पनि गर्न तयार छौँ। तर नेपाली जनताले चाहिँ हाम्रो देश बस्नु पर्यो, हाम्रो देश बचाउनु पर्यो, तपाईँलाई हामी साथ दिन्छौँ भनेर हामीलाई साथ दिनुभयो भने, श्रम संस्कृति पार्टीलाई साथ दिनुभयो भने हामी जे पनि गर्न तयार छौँ। त्यो जनताको साथ सपोर्ट हुनु पर्यो।
ल, जय देश जय माटो, यहाँहरूलाई विजयको शुभकामना।
हस् हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जय घन्टी,
जय माटो, जय हर्कपथ, जय श्रम संस्कृति पार्टी भन्न चाहन्छु।
जय घन्टी, जय घन्टी। अन्तिममा।
बाई बाई घन्टी।